ल होइन, आज अब यतातिर चाहिँ रात पर्न लागिसक्यो। म चाहिँ काम छ नि त, रातिको ड्युटी छ, म चाहिँ काममा हिँडिरहेको छु होइन। नेपालमा त अब बाख्राहरू पनि लास्टै कराएछन् कि, त्यो बाख्राहरू किन कराएका हुन् होइन, त्यसरी त्यो अलिक कराउनु नहुने हो, त्यो व्रतै भइरहेको थियो सायद। बाख्राहरूले चाहिँ अब घाँस चाहिँ पाइसकेका छन्। अब भोलिबाट बाख्राहरू कराउँदैनन् जस्तो लाउँछ। बाख्राहरूले टन्न खानेकुरा पाइसकेका छन् नि त। अब यसरी बाख्राहरू चाहिँ कराउँदैनन् के जस्तो लागिरहेको छ। जातिविधि गराउनु हुँदैन क्या होइन, घाँस हालिदियो नि त, एकैपालिमा घाँस हालिदिए, रविले घाँस हालिदिए एकैपालिमा होइन। अब बाख्राहरू चुप्प लाएर बस्छन् जस्तो लाउँछ। जातिविधि गरिरहेको थिएँ, अब फेरि अब अर्को अर्को के भन्दै कराउँदै गर्छन्। के काम छैनन् यिनीहरू, बेकारका मान्छेहरू हुन् यिनीहरू। जातिविधि चाहिँ फेरि कसैलाई पनि गरेको सुहाउँदैन। फेरि चुनौती पनि कस्तो चुनौती पाए होइन, चुनौती दिए, अब त्यो चुनौती स्वीकार गर्नै अब फेरि आफूहरूले नै सक्दैन है। कुनै मान्छेले भनोस् नि त, कसैले भनोस् न त, त्यसरी नै एउटा संसदमा गएर उभिएर होइन, मबाट नै सुरु अथवा सबै कुराको सबैको अगाडि हो, त्यसरी खोलेर भनोस् न यार, छातीमा दम छ भने होइन। त्यसै भ्या भ्या गरेर कराएर मात्र कहाँ हुन्छ, खान नपाएको बाख्रा चाहिँ कराएर कहाँ हुन्छ। आजसम्ममा केही उपति गर्न पनि आफूहरूले नसक्ने, त्यसपछि अब होइन ल के गर्छु भन्ने मान्छेलाई पनि कसरी हुन्छ त्यसलाई लडाउने, कसरी हुन्छ त्यसलाई भ्याउन नै खोज्ने, यस्ता नियत भएका मान्छे कि त्यस्ता नियत भएका मान्छेलाई फेरि त्यस्तै खालको जवाफ चाहिँ फेरि पाए। यी यहाँ विदेशहरू घुम्न आउने बाख्राहरू अनि विदेशतिर आएर कस्तो छ भन्ने कुरो अनि यतातिर हेर्छन्, अनि लिएर आफ्नो देश गएपछि फेरि भ्याँ भ्याँ गरेर कराउँछन्। बनाउँछु बनाऊँ भन्ने कुरो छैन होइन, त्यसै भ्याँ भ्याँ गरेर मात्रै कराउने हो। त्यही भएर यो कराउनभन्दा बरु त बरु काम गरेदेखि चाहिँ एकदम ठिक हुन्थ्यो। अब यी बाख्राहरू चुप्प लाएर बस्छन् जस्तो लाउँछ, बसेनन् भने फेरि एकपालि घाँस हालिदिन्छन्, अनि त्यसपछि चुप्प लाएर बस्छन्, आफ्नो काम गर्छन्, खुरुखुरु आफ्नो काम गरेर सकिहाल्यो त। काम त केही गर्दैनन्, गफ हाँक्ने कि त्यही गरे भइहाल्यो। यहाँ पुरै रात पर्न लागिसक्यो, यहाँ दौडिनु परिरहेछ। नेपालमा बाख्रा कराइरहेछन्, अनि त्यसपछि यो ट्रेन हिँड्ने गयो। नेपाल बिग्रेको कारण पनि त्यही नै हो, आफूले एउटा केही पनि नगर्ने, आफूले एउटा कुनै पनि केही कुरा पनि जोड्न नसक्ने, अरूले जोडिदिएको स्कुलहरू बन्द गराउन खोज्ने, अरूले गराएको सम्पत्तिमा मोज गर्न खोज्ने है, अरूले केही गर्छु भन्दाखेरि त्यसपछि यसले हामीलाई सक्ने भयो भनेर डराएर त्यसपछि नभएका झुटा आरोपहरू लगाएर कसरी हुन्छ यसलाई फाल्ने भन्ने योजना गराउने, यस्ता यस्तै यस्तै भएर पनि नभए हो कि होइन। ल ठिक छ, जो भए पनि यहाँ ट्राफिक लाइटमा उभिरहेको छु। यहाँ ट्राफिक लाइट पनि कटोला ठ्याक्क आउने बित्तिकै नै पास भयो। म मोबाइल भुइँतिर राखेरै गएँ।
कसैको अनुहार देखाउनु पाइँदैन, किन अनुहार देखाउने हो र होइन। अनुहार नदेखाइकन म हिँडिरहेको छु भिडियो बनाउँदै। च्यानल त अब त्यही नै छ होइन, सब्सक्राइब गर्दै जानु होला। जान्थे परेको म बिर्सेँ, सब्सक्राइब गर्दाखेरि के लाग्दो रहेछ सब म बिर्सेँ। अरूभन्दा पनि मजाकै भइरहेको थियो भने मैले हिजो मुखभरिको जवाब दिँदाखेरि चाहिँ एकदम रमाइलो लागिरहेको थियो क्या। साला कोही नबोल्ने कि उहाँ पर हेरेको थिएँ, हेरेर बसेँ नि त बल्ल है। एउटा व्यक्तिलाई गतिविधि पेल्नु हुँदैन नि त यार। साला खोथल्ने भने उनीहरूका काण्डहरू के छन् कति छन् भन्ने कुरो उनीहरूलाई थाहा छैन। साला रातो पासपोर्ट पनि त्यहीँ पितृको भोट पाएर त्यहीँ नै मचिएर बसिरह है। अनि आफूहरूको हालत के गरेर त्यहाँ पुगेको भन्ने कुरो थाहा छैन। कसैले पासपोर्ट बेचेछन् भने कसैले बाख्रा बेचिरहन्। अनि त्यसपछि उसले त बिचरा एउटा कारबाहीमा पऱ्यो, त दोस्रो पटक आएको मान्छे यार, छातीमा दम भएपछि तिनीहरू पनि गयो भने यस्तै यस्तै तालले गऱ्यो भने बाख्राहरूले अझ यस्तै यस्तै ताल गऱ्यो भने अब रुखको मन्टो खाइदिन लागिरहेछ। बाख्राको मुख फेरि रुखो हुन्छ फेरि। एकपालि त्यो बाख्राले मन्टो खाइदिएपछि, बिरुवाको मन्टो खाएपछि आफ्नै रुखको मन्टो बाख्राहरूले खाइरहन्। त्यहाँबाट त्यो मन्टो खाएपछि के हुन्छ त भन्दाखेरि बाख्रा मुख रुखो हुन्छ नि त, गाईले खाएको कुरो चाहिँ पलाउँछ, त्यो गाईको मुख मलिलो हुन्छ अरे होइन। बाख्रा मुख चाहिँ रुखो हुन्छ अरे कि जे खाए पनि मर्छ अरे। यही तालले अब रुखको मन्टो खाँदै खाँदै गयो भने 84सम्म त नेपालमा त एउटा रुख पनि हुँदैन, त्यहाँबाट रुख त रोप्न पर्छ फेरि होइन। त्यति बेलाको नतिजा के हुन्छ भन्ने कुरो यिनीहरूलाई थाहा छैन क्या। त्यसपछि यिनीहरू ठेगाना आउँछन्। यिनीहरूले खोजेको पनि त्यही हो, बारम्बार एउटैले जे मन लाग्यो त्यही गरिरहन्, जसो गर्न लाग्यो त्यही गरिरहन्छन् होइन। एकलौटीको पुरैको कसै एउटा हुन्छ नि, एउटा तरिका हुन्छ कि एउटा जनताको जनप्रतिनिधि यार, जनताको काम गर्न गएको मान्छे हो, मिलेर काम गरेदेखि सकिहाल्यो नि है। भाउजूको कता पनि भागा भाग छ, भाउजूको फेरि कता जापानतिरै आइछन् अरे भनेर एउटासित त्यहाँ फोटोहरू त भेटाइरहेको थिएँ। त्यो भाउजू अब कहिले फर्किनुहुन्छ राष्ट्रिय भाउजू। अरू त अब के भन्नु र, कसलाई के भन्ने होइन, सबै हावा हताल गर्ने, उपति केही छैन मासलाहरूको। दिनको 2000 2500ले एयरपोर्टबाट युवालाई खट्ने। अब त्यसको जिम्मेवारी पनि अब नयाँले लेखिदिनु पर्ने होला है। आजसम्म लुटेकाले गर्दा हो नि कस्तो भएको त, तर दोष फेरि नयाँलाई आउँछ। अझै म त के भन्छु भने अझै यति माथि गर्दाखेरि पनि यार होला, म कसैको पार्टीको पनि मान्छे होइन म है। एउटा इमान्दार एउटा सक्षम व्यक्तिको नै समर्थक हुँ र कसैको पनि म पार्टीको सदस्यता पनि लिएको छैन। यदि कुनैको दम छ भने मेरो नाममा सदस्यता देखाइदिए हुन्छ होइन। आजसम्म कसैको पनि सदस्यता देखाइनँ, ताकि कसैको पनि झौले भन्ने होइन कि। नयाँ मान्छे आउँछ, जुन मान्छे नयाँ आउँछ, जुन मान्छे राम्रो जस्तो आउँछ त्यही मान्छेको लागि समर्थन गर्ने हो। यहाँ कसैको पार्टी सदस्यता लिएर कसैलाई केही गर्नु छैन। जिन्दगीमा सदस्यता नै नलिने योजनामा चाहिँ म त्यो हो र त्यही भएर नल्यायो। यदि चाह्यो भने अनलाइन सदस्यता मैले भर्खरै यहीँबाट पनि लिन सक्थेँ, नेपालबाट पनि लिन सक्थेँ, लिनै जान्न म, किन कुनै कसैको झोलै बन्नु छैन है। आफूलाई दुःख गर्नु छ यसरी नै हिँडेर रातभरि साला नसुतिकन कामै गर्नु छ, त्यसपछि झोले बन्नुको कुनै अर्थै छैन। त्यही भएर सदस्यता नलिनुको कारण पनि त्यो हो। फेरि जिन्दगीमा लिग्दा पनि लिग्दैन, नलिकन पनि राम्रो मान्छेको लागि समर्थन गर्न पाइन्छ, नराम्रो चुतियाहरूलाई चाहिँ हराउन पाइन्छ, ठाउँको ठाउँ लडाउन पाइन्छ। हेर एउटा नयाँ मान्छे हुन्, रिजल्ट हेर्ने कुनै मान्छे एउटा नयाँ मान्छे म चाहिँ यो सक्छु भनेर अनि त्यहाँबाट म समाजमा ल केही गर्न सक्छु भनेर म समाजमा अगाडि बढ्नेपछि हुन्छ गर भनेर साथ दिन कहाँ कहाँ छ, ए यो माथि जाने भयो भनेर खुट्टा तान्ने लडाउने मान्छे मात्रै धेरै छन्, धेरै हुन्छन्। र हाम्रै समाजमा पनि धेरै त्यस्ता मान्छेहरू निस्किहाल्छन्। त्यो देखिरहेको कुरा हुन् र भोगिरहेको कुरा हुन् होइन। आफैले भोग्नै पर्छ भन्ने पनि छैन, देखेर पनि थाहा हुन्छ, सबै कुराहरू देखेरै पनि सिकिन्छ। त्यसैले एक आपसमा लड्नभन्दा मिलेर काम गर्ने हो भने चाहिँ एकदम चाँडो हुन्थ्यो होला। अरू देश कहाँ पुगिसक्यो होइन, अब यहाँ विश्वकै फास्ट दौडिने रेल यहाँबाट गुडिहाल्छ। अनि नेपालमा के गुड्छ यार, एउटा केही पनि छैन, मान्छे छैन। सबैभन्दा पहिला त विदेशतिर भएको मान्छेहरू नै फर्किनुपर्छ, त्यस पछाडि बल्ल हुन्छ अलिअलि विकास चाहिँ। हाम्रै घरतिरकै कुरा गर्ने हो भने कयौँ पटक त्यहीँको गाउँतिरकै बाटोलाई देखाएर भोट मागेर मान्छे चुनाव जितेर काठमाडौँ खाली खुट्टा गएको मान्छे काठमाडौँतिर घर किन्ने मान्छे बनिसक्यो। तर त्यो बाटोको लागि अझै कतिपटक भोट माग्छन् भन्ने कुरो थाहा छैन। जुन मैकेलाई लगाए पनि भोटै माग्ने हो, त्यही बाटो देखाएर भोट माग्ने हो। कुनैले केही गरिदिनु होला छैन चुतियाहरू। मलाई लास्ट रिस उठिरहेको थियो कि। ल हस्, आजलाई यति नै होइन। म पनि अब ट्रेनको टिकट काट्नुपर्छ, त्यसपछि जानुपर्छ है। म बिजी भइसकेँ पुरै फाइनल्ली। त्यहाँ अब म लिफ्टमा जानुपर्छ नि त, यो मोबाइल भिडियो खिच्दै जानु पाइँदैन कि, त्यहाँ साइरन बज्छ। हस् भाइ, ल च्यानललाई सब्सक्राइब गर्दै जानु होला। लिङ्क मेरो फेसबुकको अगाडि पोस्टमा नै छ। म त्यहाँभित्र अन्डरग्राउन्ड जानुपर्छ। यता चाहिँ बिबी है, सेन्दाई स्टेसन भनेको चाहिँ यही हो। ट्रेन जानुपर्छ यहाँबाट। ओके बाई। ओए।